दिव्यदेशहरूमा भगवानको सवारी चल्दछ। कहिले भगवान हात्तीमा सवार हुनुहुन्छ, कहिले रथमा सवार हुनुहुन्छ, कहिले चन्द्रयानमा, कहिले गरुडजीमा, कहिले भगवान डोलीमा, अनेक अनेक प्रकारका त्यस प्रकारका सवारीमा भगवान सवार हुनुहुन्छ। उस बेला पाल्की वाहकहरूले, त्यो सवारी बोक्नेवालाहरूले त्यो सवारीलाई यसरी चलाउँछन्, पचासौँ जनाले बोक्ने सवारी पनि हुन्छ भगवानको। त्यस्तो सवारीमा उनीहरूको चाल यसरी चल्दछ, उनीहरू एक चालले हिँडिरहेका हुन्छन्। परबाट हेर्दा साक्षात भगवान त रथमै सवारी हुँदै हुनुहुन्छ अथवा भगवान त गरुडजीमा उडेर आउँदै हुनुहुन्छ जस्तो लाग्दछ भगवानको सवारी दर्शन गर्दा। ओहो, भगवान त हात्तीमा आउँदै हुँदो रहेछ जस्तो लाग्दछ उनीहरूले बोकेर भगवानलाई सवारी गराउँदै गर्दा। त्यसकारणले हो त्यस प्रकारको यात्रोत्सवमा भगवानको सवारीमा जो आनन्द आउँछ र सवारी आस्थान मण्डपमा पुगेर वेदीमाथि भगवान जहाँ विराजित भइबक्सन्छ त्यसबेला जुन आनन्द आउँछ त्यो आनन्दको अनुभूति गर्न चाहनुभएको छ यहाँ श्री गोदा देवीले।